आजको पवित्र दिनको महत्त्व आफ्नो छ। त्यो दिन अब मान्छे त हरेक दिन जन्मिरहेकै छन्, मर्छन् पनि हरेक दिन, होइन? खासै कुरा त्यो महत्त्वपूर्ण कुरा भएन, तर त्यसलाई महत्त्वपूर्ण बनाउने काम आफ्नो हो। मृत्यु पनि महत्त्वपूर्ण बनाउनुपर्छ, जन्म पनि दुइटै कमजोर भइन्छ। म मेरो मरेपछि अर्काले गरिदिने, जन्मिँदा पनि आफू एकदम कमजोर भएर आएको हुन्छ, अर्काले गरिदिने। त्यसले गर्दा यो दुईवटा चिज अरूको भर पर्ने हुनाले हामीले पनि त अरूलाई त गर्नु पऱ्यो नि त। हामीले जन्मिँदा पनि अरूले गर्यो, मृत्युपछि पनि हामीलाई अरूले नै गरिदिने भने बिचमा हामीले अरूलाई गर्नु पऱ्यो भन्ने हिसाबले जुन वृक्ष छ यो त फेरि सबैलाई हो, कुनै वृक्षको लागि केही गरे होइन, यो हाम्रै लागि गरे होइन। अब सारा सृष्टि पवित्र यो प्राणी अरू सबैको लागि पनि यसको पुरा वातावरण इकोसिस्टममा यसको असर त्यसमाथि चाहिँ जान होला। शास्त्रका दर्जन जति चाहिँ नि एकदम महत्त्वपूर्ण वृक्षहरू छन्, ती वृक्षहरूको त आफ्नो आफ्नो महत्त्व छ। आजको दिन यो आयोजना गरेर अब गोविन्दजीले मलाई सम्झिनु भयो होइन।
मेरो हेर्नु न, मेरो यहाँ छाता भएर
आज जन्मिएका धेरै मान्छेहरू होला नि, अन्त मेरो जन्मदिन पनि विभिन्न यहाँ विवाद छ, तैपनि एउटा त मान्नु पर्यो, एउटा जन्मदिन मानेको ठिकै छ होइन। त्यसले गर्दा यो जय होस् मान्ने कुरा हो।
दुख्ने
सबैलाई धन्यवाद दिन चाहन्छु। यो बिरुवा हुर्कोस्, हुर्किन पनि बेला बेलामा हामीले आफूले रोप्यो, जसले रोप्छौँ त्यो चाहिँ नि उहाँले चाहिँ अर्को वर्ष हेर्न चाहिँ आउनु पर्ला, म पनि आउँछु होइन, हेर्न अर्को वर्ष ठिक छ। पिपल चाहिँ नि अलिक गाह्रै हुन्छ भन्ने सुनेको छु।
थिचौँ त थिचौँ।
पिपल चाहिँ नि उम्रिन पनि गाह्रो र यसलाई हुर्काउन पनि गाह्रो, अलिकति तल पानी पऱ्यो भने हुँदैन, अलिकति यसलाई सुक्खा अलिक एभरेज टाइमको कि अलिकति सुक्खा अलिकति हुनुपर्छ अरे भन्ने हो। हेरौँ न, त्यसले त परीक्षण पनि हुन्छ, भइदिएछ भने कति राम्रो है। हस्, सबैलाई।
धन्यवाद। यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना।